दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू दर्शक महानुभावहरू निकै महत्त्वपूर्ण रहेका छन्। भिजिट भिसा र मानव तस्करीलाई राष्ट्रिय मुद्दा बनाउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। केपी शर्मा ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय रवि लामिछानेलाई कसरी जेल पुर्याए त यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभाव, यसैबीच यता यी हुन् अख्तियार प्रमुख प्रेम कुमार राईमाथि लागेका तीन आरोप। जसले अनुसन्धान गर्छ उनै अनुसन्धानको घेरामा अख्तियार प्रमुख राई। आयल निगम जग्गा प्रकरणमाथि गम्भीर आरोप, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइट बडी प्रकरणमा पनि आरोप। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रूपन्देही क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा दर्शक महानुभावहरू शानदार तरिकाले जित निकाल्ने गरी तीव्र तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध प्रहरीमा जारी परेको छ। सङ्गठित अपराध र मानव तस्करी गरिएको भन्दै गम्भीर आरोप लगाएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशित रूपमा अगाडि बढिरहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन पनि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले हात पार्ने रूपले अगाडि बढिरहेको छ। यसैबीच भिजिट भिसा काण्ड, भिजिट भिसा र मानव तस्करीलाई राष्ट्रिय मुद्दा बनाउन सफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसाको आवरणमा भएको भ्रष्टाचार र मानव तस्करीलाई राष्ट्रिय मुद्दा बनाउन सफल भएको दावी गरेको छ। भैरहवामा बुधबार बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका मुख्य सचेतक सन्तोष परिवारले यस्तो दावी गरेका हुन्। उनले भिजिट भिसाको आवरणमा नेपालमा लामो समयदेखि भ्रष्टाचार र मानव तस्करी भइरहेको बताए। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नै नेपाली जनताको घर दैलोको मुद्दा बनाएको उनको दावी छ। राज्यले नीति र संरचना बनाएर पनि नागरिकलाई दुःख दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष छ। परिवारले भने भिजिट भिसाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकलाई दिएको दुःखको मुद्दा हामीले सांसदमा स्थापित गर्यौँ भन्ने हाम्रो ठाउँमै हो। भ्रष्टाचारका अन्य मुद्दाहरू पनि हामीले सांसद दलभित्र नै उठायौँ, अहिले पनि आन्दोलनकै क्रममा छौँ। उनले भ्रष्टाचारका अन्य मुद्दाहरू पनि सांसदभित्र आफूले उठाइरहेको बताउँदै अहिले पनि रासपा आन्दोलनकै क्रममा रहेको बताएका छन्। दर्शक महानुभावहरू, घुसकाण्डमा अरूमाथि सरकारले छानबिन गरे तापनि भूमि मन्त्री अधिकारीलाई भने उन्मुक्ति दिएको छ। बलियो आधार देखिए पनि नेतृत्वको संरक्षण देखिएको हो। सरकारका आधा दर्जन मन्त्री घुस डिलदेखि भिजिट भिसा प्रकरणसम्ममा मुछिँदा पनि नेतृत्वको संरक्षण देखिएको छ। भूमि मन्त्रीमाथि दर्शक महानुभावहरू धेरै छानबिन हुनुपर्ने कारण छन्, तर उनीमाथि छानबिन भएका छैनन्। सार्वजनिक अडियोमा बिचौलिया मन्त्री अधिकारीलाई रकम दिएको खुलाएका छन्। यही काण्डमा राजनीतिबाट राजीनामा दिएका अर्थात् आफ्नो पदबाट इस्तीफा दिएका निवर्तमान सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले समेत अधिकारीले पैसा खाइसकेको बिचौलियासँगको संवाद पनि छ। गुप्तालाई घुस बुझाउने बिचौलियासँग अधिकारीको पनि बाक्लो सम्बन्ध रहेको स्रोतले बताएको छ। बिचौलियासँग भेट भएको कुरा उनी स्वयंले एक साउनमा पत्रकार सम्मेलनमै स्वीकार गरेका छन्। लिचीघारी जग्गामा स्वार्थ समूहले चाहे बमोजिन गरिदिने भन्दै अधिकारीले बिचौलियाबाट 32 लाख घुस लिएको अडियो सार्वजनिक भएको छ। मन्त्री अधिकारीले कास्की मालपोतका प्रमुख रामचन्द्र अधिकारीको सरुवा गरेर चिरञ्जीवी पौडेललाई ल्याएका थिए। पौडेललाई ल्याउँदा मन्त्री अधिकारीले दुई चरणमा गरेर 70 लाख घुस लिएको र यो लेनदेनमा भने उनले छोरा मनोजलाई अगाडि सारेको स्रोतको दावी छ। दर्शक महानुभावहरू, पोखरा लिचीघारीको 135 रोपनी जग्गा हिनेमिना गर्न मालपोत प्रमुखको सरुवा थमौती र भूमि आयोगको अध्यक्ष नियुक्तिमा भएको घुस लेनदेनमा संलग्न भएको अडियो सार्वजनिक भएपछि निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 2 साता अघि नै राजीनामा दिइसकेका छन्। गुप्ता सहित तत्कालीन भूमि सचिव अर्जुन प्रसाद पोखरेल मात्रै होइन, पूर्व भूमि मन्त्री रञ्जिता श्रेष्ठ बिचौलिया भनिएका व्यक्ति लगायतलाई अख्तियारले बोलाएर बयान पनि लिइसकेको छ। तर घुस लिएको भनेर निवर्तमान मन्त्री गुप्ता र बिचौलियाले पेलेका भूमि मन्त्री बलराम अधिकारीले भने नेतृत्वको संरक्षणका कारण अझै उन्मुक्ति पाइरहेका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओली सरकारको एक वर्ष भ्रष्टाचारमा मौन, प्रतिशोधमा सक्रिय भएको आरोप लागेको छ। सात बुँदे सहमतिका आधारमा बनेको काङ्ग्रेस एमाले सरकारको प्रतिनिधित्व गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारको नेतृत्व लिएको एक वर्ष पुरा भइसकेको छ। तर यो एक वर्षलाई उपलब्धिको वर्षभन्दा पनि विवाद, काण्ड, प्रतिशोध र राजनीतिक अराजकताको वर्षका रूपमा आम जनताले बुझेका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार समयको माग हो। विकास र समृद्धिका लागि बनेको गठबन्धन सरकारले जनताका समस्याको सम्बोधन गर्नेछ जस्तो नारा लगाइएको सरकारले एक वर्ष पुरा गर्दै गर्दा सम्झन योग्य केही पनि काम गर्न सकेन। बरु बिर्सन योग्य चाहिँ धेरै काम गरेका छन्। दर्शक महानुभावहरू, यस अवधिमा सरकारमा रहेका मन्त्रीहरू अनेकौं भ्रष्टाचार काण्डमा मुसिए। गृहमन्त्री स्वयं संलग्न रहेको भिजिट भिसा काण्ड, मानव तस्करीसँगै जोडिएको प्रधानमन्त्रीको स्पेन भ्रमण, भूमि सम्बन्धी र सामान्य प्रशासन मन्त्रीसँग जोडिएको आर्थिक लेनदेन प्रकरण र नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको बिचौलियासँगको स्वार्थपरक मोबाइल संवाद आदि प्रतिनिधि काण्ड हुन्। तर यी सबै घटनाहरूसँग सम्बन्धित श्रव्य दृश्य सामग्री सामाजिक सञ्जालमा छताछुल्ल भए। पोखिँदा समेत सरकारले न कसैलाई कारवाहीको दायरामा ल्यायो न त छानबिन गर्ने चासो नै देखायो। यी सबै देखेर, सुनेर, बुझेर पनि सरकार मौन बसिरहनुले सरकारको सुशासनको नारामा कति सत्यता छ भन्ने देखाएको छ। सरकारको यस रवैयाका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, राप्रपा लगायत दलले निरन्तर विरोध गरिरहँदा समेत सरकारले कुनै दबाब महसुस गरेको छैन। क्याबिनेट मन्त्री, अख्तियार प्रमुख लगायतमाथि गम्भीर नैतिक प्रश्न उठ्दा समेत व्यवस्था गर्दै प्रधानमन्त्री भने सार्वजनिक मञ्चमा मञ्चन गर्ने गर्दछन्, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। यथार्थमा के देखियो भने प्रधानमन्त्रीका नजरमा यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचारी रवि लामिछाने मात्र हुन्। विगत 35 वर्षदेखि रवि लामिछानेले देशलाई लुट्नेसम्म लुटे। कम्बोडिया, स्विस ब्याङ्क, एनसेल, गिरिबन्धु, महाकाली, नक्कली भुटानी शरणार्थी, ललिता निवास, टेरामक्स व्हाइट बडी लगायतका काण्डहरूमा रविकै हात हुनुपर्दछ। प्रमाणले त पुष्टि गर्दैन कि भयो। शक्तिशाली प्रधानमन्त्री भनेपछि रवि नै दोषी हुन्। 84मा हुने चुनाव अघि हुने भयो भने रवि लामिछाने र दुर्गा प्रसाईलाई छाड्ने कुरै आउँदैन। एयरपोर्टको सेटिङमा हुने मानव तस्करी, स्पेन भ्रष्टाचार तथा स्पेन भ्रमणमा घुसपेट सुनकाण्ड, सामाजिक सञ्जालमा आएका आर्थिक अनियमितताका श्रव्य दृश्य सामग्रीहरू आदि पनि जेलभित्रबाट रविले चलाएका षड्यन्त्र हुन्। जनताका नजर कमजोर हुने भएकाले भ्रष्टाचारको जरा देख्न सक्दैनन्। सरकारसँग दिव्य दृष्टि हुन्छ। महाभारतका पात्र सञ्जयसँग दिव्य शक्ति थियो र दरबारमा नै बसेर कुरुक्षेत्रमा भएको युद्धको यथार्थ चित्रण दृष्टिविहीन महाराज धृतराष्ट्रले गर्दथे। सञ्जयको जस्तो दिव्य शक्ति भएको सरकारको नजरबाट हेर्दा सबैतिर रविकै दोष देखिन्छ। अनि के को प्रतिशोध? आम मानिससँग यस्तो दृश्य शक्ति नहुने हुँदा भ्रमित भएका मात्र हुन्। अनि इतिहासकै शक्तिशाली सरकार रविका नाममा भएको जब हस्ताक्षर अभियानले भयभीत भयो भनेर भन्नु सरकारको सामर्थ्यलाई नबुझ्नु हो। कागजबाट निस्किएर हस्ताक्षर आफैले सिंहदरबार घेर्न सक्दैन। विरोधीलाई सिंहदरबार बालुवाटार नजिक पुग्न दिइँदैन। अनि के गर्छ त त्यो हस्ताक्षरले? त्यो त केवल कागज।